रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
तीन जना कुख्यात अपराधी नेपालमा लुकेको भन्दै पक्राउ गरिदिन चीनद्धारा नेपाल सरकारलाई पत्राचार। सोमबार पक्राउ परेका 122 चिनियालाई डिपोर्ट गर्ने कि सुपुर्दगी भन्नेमा द्धिविधा। सत्ता गठवन्धनबाट समाजवादी पार्टी बाहिरिएसँगै संसदमा विपक्षी मोर्चा बलियो बन्दै सत्ता हेरफेरमा असर नगरे पनि संसदीय गतिविधीमा भने चुनौती। बुद्ध जन्मस्थल लुम्विनीमा विभिन्न मुलुकले बनाएका विहार र गुम्वाहरु गेष्ट हाउसका रूपमा सञ्चालन, सरकारले नियमन गर्न सकेन। अफ्गानिस्तानमा शान्ति स्थापनाका लागि खटिएका 27 अभियन्ता तालेवान बिद्रोही समुहको अपहरणमा अन्तराष्ट्रिय समूह लक्षित आक्रमण जारी। र पोखरा प्रिमियर लिग पीपीएलमा आज बुटवल व्लास्टर्स र विराटनगर टाईटन्स बीच प्रतिस्पर्धा हुँदै शहिद स्मारक ए डिभिजन लिग फुटबलमा पनि दुई खेल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
तीन जना कुख्यात अपराधी नेपालमा लुकेर बसेको भन्दै उनीहरूलाई पक्राउ गरिदिन चीनले नेपाल सरकारलाई पत्राचार गरेको छ। रेड कर्नर नोटिसमा सूचीकृत अन्य तीनजनाको पनि खोजी गरिदिन चीनको विदेश मन्त्रालयले नेपाल स्थित दूतावास मार्फत सरकारलाई पत्राचार गरेको स्रोतले जनाएको छ। ED8789465 नम्बरको राहदानी वाहक यु अहाई, EG0091745 राहदानीका जहाङ जौ मो र EE7862310 राहदानी वाहक क्यू क्विङलाई पक्राउ गर्न इन्टरपोल चीन र त्यहाँको विदेश मन्त्रालयबाट पत्र आएको हो। फरार रहेका मध्ये युको राहदानी सन् 2018 सेप्टेम्बर 17 तारिक र जहाङको 19 अप्रिल 17 तारिकमा 2019 अप्रिल 17 तारिकमा जारी भएको हो। चीन सरकारकै अनुरोधमा नेपालमा बसेका अन्य 122 चिनियालाई गत सोमबार प्रहरीले पक्राउ गरिसकेको छ। चीनमा अपराध गरेर भागेका आफ्ना नागरिकको निगरानी गर्न चिनिया सुरक्षाकर्मीको विशेष टोली अहिले काठमाडौँमै छ। चिनिया दूतावासले पठाएको पत्र परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय हुँदै मंसिर तेस्रो साता प्रहरी प्रधान कार्यालयमा पठाइएको थियो। त्यसको जानकारी अध्यागमन विभागलाई पनि दिइएको छ। अध्यागमन विभाग स्रोतले उनीहरू कहिले नेपाल आएको भन्ने विवरण दिन चाहेन। रेड कर्नर नोटिसधारी विदेशी नेपालको अध्यागमन कानून छलेर कसरी भित्रिए भन्नेमा प्रहरीले अनुसन्धान गरिरहेको छ। काठमाडौँका विभिन्न स्थानबाट गत सोमबार पक्राउ गरिएका 122 चिनियाका साथबाट 747 मोबाइल सेट र 331वटा ल्यापटप नियन्त्रणमा लिइएको प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सार्वजनिक गरेको छ।
नेपालमा बसेर चीनमा आर्थिक अपराध गरिरहेको आरोपमा सोमबार पक्राउ परेका 122 चिनियालाई डिपोर्ट गर्ने कि सुपुर्दगी भन्ने द्धिविधा भएको छ। चिनिया विदेश मन्त्रालयले पक्राउ परेकाहरू सीमापार अपराध र साइबर क्राइममा संलग्न रहेको बताएको छ भने काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई अभद्र व्यवहार कसुरमा 5 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। परराष्ट्र, गृह र कानून मन्त्रालयका केही अधिकारीले चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणका बेला भएको समझदारी अनुसार पारस्परिक कानूनी सहायता सम्बन्धी प्रबन्ध यसमा आकर्षित हुन सक्ने बताएका छन् भने केहीले उनीहरू डिपोर्टेसनमा पर्न सक्ने जनाएका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले कान्तिपुरसँग भन्नुभयो, यी चिनिया नागरिकको गतिविधिबारे केही अघि नेपाल सरकारलाई जानकारी भएको छ। उहाँले भन्नुभयो, अहिले दुई देशीय सुरक्षा संयन्त्र र समन्वय भएर पक्राउ गरिएको हो। उनीहरूबारे अनुसन्धान प्रक्रिया जारी रहेकाले निर्क्योलमा नपुगी अब केही भन्न सकिन्न। भिसा अवधि सकिएको वा एउटा भिसामा आएर अर्कै प्रकृतिको काममा लागेको देखिए पक्राउ परेकाहरू डिपोर्टमा पर्न सक्ने गेवालीले बताउनुभयो। तत्काल पारस्परिक कानूनी सहायताको समझदारी आकर्षित भएको अवस्था होइन, उहाँले भन्नुभयो। सुरुमा केस स्थापित हुनु पर्यो, यसो भएमा डिपोर्टेसन नर्मल कुरा पनि हो। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका बेला सम्पन्न द्विदेशीय 20 बुँदे समझदारीको एउटा बुँदामा पारस्परिक कानूनी सहायता सम्बन्धी सहमति पनि भएको थियो।
सत्ता गठवन्धनबाट समाजवादी पार्टी बाहिरिएसँगै संसदमा विपक्षी मोर्चा बलियो बनेको छ। नेकपा एक्लैको बहुमत भएकाले यसबाट सत्ता हेरफेरमा असर नपरे पनि विपक्षीको संख्यात्मक बढोत्तरीले संसद विगतभन्दा चुनौतीपूर्ण हुने देखिएको छ। सरकारबाट मंगलबार हटेको समाजवादीले हिजो विपक्षी बेन्चमा बस्ने निर्णय लिएको छ। समाजवादीले बहिर्गमनको मुख्य कारण संविधान संशोधनको मुद्दाबाट सरकार पछि हट्नुलाई बनाएको छ। सहायक कारण प्रधानमन्त्री केपी शर्मा ओलीको एकलौटी सरकार सञ्चालन गर्ने कार्यशैलीलाई बनाएको छ। समाजवादीका कार्यकारिणी अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले संविधान संशोधनकै मुद्दा उठाएर संसद र सडक संघर्ष गर्ने उद्घोष गरेका छन्। उनीहरूले संसदमा रहेका अन्य पार्टीसँगको सहकार्यलाई समेत जोड दिएका छन्। भट्टराईले मुद्दाका आधारमा प्रमुख प्रतिपक्षी कंग्रेस लगायत सबै विपक्षीसँग सहकार्य हुने बताउनुभयो। कंग्रेसले पनि संविधान संशोधन लगायत मुद्दामा समाजवादी र राजपासँग सहकार्य गरेर अघि बढ्न सकिने संकेत दिइसकेको छ। एक्लो विपक्षी छँदा कंग्रेसले संसदमा प्रभावकारी ढंगले आवाज उठाउन सकेको थिएन। प्रतिनिधि सभामा नेकपा एक्लैको 174 सीट छ भने प्रमुख प्रतिपक्षी कंग्रेसको 63 जना मात्र सांसद छन्। समाजवादी र राजपाका 17-17 जना छन्। विपक्षी मोर्चामा रहेका मजदुर किसान पार्टी र राप्रपाको एक एक सीट छ। 18 महिना अघि दुई बुँदे सहमति गरेर समाजवादी पार्टी सरकारमा सामेल भएको थियो। सरकारमा नगए पनि राजपाले सरकारलाई समर्थन दिएको थियो। सांसद रेशम चौधरीलाई अदालतले जन्मकैदको फैसला सुनाएको घटनाबाट असन्तुष्ट उसले 2075 फागुन 23 गते सरकारलाई दिएको समर्थन फिर्ता लियो। कंग्रेस र राजपाको सहकार्यमा लामो समयसम्म संसद अवरुद्ध समेत भएको थियो। अब समाजवादी पार्टी समेत थपिएपछि सरकारलाई संसद फेस गर्न पहिले जस्तो सहज हुने छैन। कंग्रेस केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेले संविधान संशोधनको मुद्दामा समाजवादी पार्टी र राजपासँग सहकार्य गरेर अघि बढ्न सकिने बताउनुभयो। सरकार विरुद्ध बेला बखत सडक र सदनमा संघर्ष गर्दै आएको कंग्रेस समाजवादी पार्टी सत्ताबाट बाहिरिएपछि उत्साही देखिएको छ। यस्तै राजपाका नेता राजेन्द्र महतो भने सबै मुद्दामा संयुक्त मोर्चा बनाएर अघि बढ्ने सम्भावना कम रहेको बताउनुहुन्छ। उहाँको बुझाइमा संविधान संशोधनको सवालमा नेकपा र कंग्रेस एकै स्थानमा छन्। राष्ट्रिय सभामा नेकपासँग गठबन्धन गरेका कारण कंग्रेस र समाजवादीलाई राजपाप्रति संशय समेत छ। समाजवादी बाहिरिएर राजपा सरकारमा सामेल भए अहिलेको स्थितिमा तात्विक फरक भने देखिन्न। राजपा नेता महतोले भने सरकारमा जान्छ भनेर हल्ला गर्नुलाई अपराधको संज्ञा दिनुभयो। उहाँले संविधान संशोधनको मुद्दा अन्त्य नभएसम्म सरकारमा जाने कुरा वाहियात रहेको बताउनुभयो। सत्ता बहिर्गमनपछि समाजवादीले राजपासँगको एकीकरणलाई जोड दिएको छ। समाजवादी पार्टी केन्द्रीय कार्यालयको निर्णयपछि आयोजित पत्रकार सम्मेलनमा समाजवादी पार्टीका दुवै अध्यक्षले राजपासँगको एकीकरणलाई सत्ताको बहिर्गमनले बल पुर्याएको तर्क गरेका थिए। यसैबीच समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री ओलीमाथि 1.5 वर्ष अघिको दुई बुँदे सहमति तोडेको आरोप लगाउनु भएको छ।
बुद्ध जन्मस्थलमा बौद्ध धर्मावलम्बी मुलुकले बनाएका विहार र गुम्बाहरू गेस्ट हाउसका रूपमा सञ्चालन भइरहेका छन्। गुरु योजना अनुसार लुम्बिनी क्षेत्र विकास कोषले उपलब्ध गराएको जग्गामा निर्मित विहारमा एउटामा 10 जना मात्रैले बस्न पाउने व्यवस्था भए पनि 600-700 जनासम्म पर्यटक राख्ने गरिएको छ। केन्द्रीय नहरको दायाँ बायाँ करिब 3 दर्जन यस्ता विहार र धर्मशाला छन्। लुम्बिनी विकास कोष ऐन 2042 र विनियमावली अनुसार एउटा विहारमा 5 जना भिक्षु र त्यति नै सहायक बस्न पाउने उल्लेख छ। सो व्यवस्था अनुसार कोषको सिफारिसमा विभिन्न मुलुकबाट आउने भिक्षु र सहायकलाई सरकारले 1 वर्षको सहुलियत भिसा उपलब्ध गराउँदै आएको थियो। गत वर्षदेखि त्यसमा कडाई गरिएको छ। कोषका अनुसार लुम्बिनी क्षेत्रमा होटल सञ्चालन नभएका बेला बिहारमा पाहुना राख्ने गरिन्थ्यो। सन् 1998 र 2004मा आयोजना गरिएको प्रथम र दोस्रो बौद्ध शिखर सम्मेलनका बेला आमन्त्रित राष्ट्रिय र अन्तर्राष्ट्रिय पाहुनालाई बिहारमै राखिएको थियो। त्यस यता नियमन भने गरिएको छैन। सरकारले सो क्षेत्रमा भइरहेको अनियमितताप्रति नियमन गर्न नसकेको गुनासो सर्वत्र फैलिएको छ। 4 दशकअघि केन्जो टाँगेले तयार पारेको गुरु योजनामा लुम्बिनीलाई मिनी बुद्धिस्ट वर्ल्डका रूपमा परिकल्पना गरिएको छ। त्यसका लागि लुम्बिनी विकास कोष अन्तर्गत 3 वर्ग माइल क्षेत्रमध्ये 1 वर्ग माइल बिहारका लागि छुट्याइएको हो।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको सम्झौता चालु संसद अधिवेशनबाट अनुमोदन हुने बताउनु भएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा हिजो एमसीसी सम्झौताबारे जानकारी दिँदै उहाँले अनुमोदनका लागि प्रस्ताव संसदमा पेश हुने जनाउनुभयो। उहाँले भन्नुभयो, सरकारले सम्झौतालाई अनुमोदनका लागि यो अधिवेशनमा अघि बढाउँछ र अनुमोदन पनि हुन्छ। सम्झौता अनुमोदनका लागि संसद सचिवालयमा गत असार 30 गते नै दर्ता गरिएको छ। मन्त्री गेवालीले सम्झौताको प्रावधान अनुसार संसदमा अनुमोदनका लागि लानु परेको बताउनुभयो। एमसीसीले बृहत्तर सहमतिको ग्यारेन्टी खोजेर अनुमोदनको शर्त राखेको हुन सक्ने मन्त्री गेवालीले बताउनुभयो। उहाँले भन्नुभयो, भोलि अर्को सरकारले उल्टाइदिए के गर्ने भन्ने पनि होला। सांसदहरूले मन्त्री गेवालीसँग लेखा परीक्षण, भारतीय सहमतिको शर्त, इन्डो पेसिफिक रणनीतिसँग सम्बन्धबारे जिज्ञासा राखेका थिए। उहाँले नेपालले लेखा परीक्षण गर्ने र सहयोग दिने, एमसीसीले पनि आफ्नो रकमको गर्न सक्ने बताउनुभयो।
उहाँले क्रस बोर्डर ट्रान्समिसनका लागि भारतको सहमति चाहिएको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। खण्डग्रास सूर्यग्रहण आज बिहान 8:43 लाग्ने भएको छ। काठमाडौँमा बिहान 8:43, महेन्द्रनगरमा 8:38 र भद्रपुर झापामा बिहान 8:48बाट सूर्यग्रहण लागेको देखिनेछ। काठमाडौँ र महेन्द्रनगरबाट 39%, झापाको भद्रपुरबाट 36% सूर्यग्रहण लाग्ने बीपी कोइराला मेमोरियल प्लानेटेरियम तथा अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समितिका निमित्त कार्यकारी निर्देशक डाक्टर सनत कुमार शर्माले जानकारी दिनुभयो। संग्रहालयबाट टेलिस्कोपको सहायताद्वारा सूर्यग्रहणको अवलोकन प्रत्यक्ष रूपमा सर्वसाधारणलाई गराइने व्यवस्था मिलाइएको पनि उहाँले बताउनुभयो। उहाँका अनुसार सूर्यग्रहणलाई खाली आँखा, बाइनाकुलर र टेलिस्कोप प्रयोग गरेर अवलोकन गर्नु हुँदैन। यसो गरेमा आँखा बिग्रिने सम्भावना रहन्छ। ज्योतिषी दीपक सुवेदीका अनुसार मेष, वृष र मिथुन राशिलाई सूर्यग्रहण हेर्नु हानिकारक छ। सिंह, कन्या, वृश्चिक, धनु, मकरलाई पनि नराम्रो छ। नक्षत्रका आधारमा कर्कट, तुला र मीन राशिलाई भने हानिकारक नरहेको सुवेदीले बताउनुभयो।
संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदको अस्थायी सदस्य पदमा सन् 2037-38 अवधिका लागि नेपालले उम्मेदवारी दिने भएको छ। उम्मेदवारी पेश गर्न र त्यसका लागि समर्थन जुटाउने पहल सुरु गर्न मन्त्री परिषदले परराष्ट्र मन्त्रालयलाई निर्देशन दिइसकेको छ। संघका सात मुख्य मध्ये अन्तर्राष्ट्रिय रूपमा शान्ति सुरक्षा कायम राख्ने दायित्व भएको सुरक्षा परिषद एउटा महत्वपूर्ण र शक्तिशाली अङ्ग हो। परिषदले विश्वभर हुने विभिन्न घटनालाई लिएर आफूले प्रस्ताव गर्छ, जसलाई युएन सुरक्षा परिषदको प्रस्ताव पनि भनिन्छ। यसमा 15 सदस्य हुन्छन्, 5 स्थायी र 10 अस्थायी। अमेरिका, चीन, बेलायत, फ्रान्स र रसिया यसका स्थायी सदस्य हुन्। अन्य 10 सदस्यको पदावधि 2-2 वर्षको मात्रै हुन्छ। त्यही 2 वर्षे अस्थायी सदस्यमा नेपालले सन् 1969-70 र 1988-89मा दुई पटक निर्वाचित भएर काम गरिसकेको छ। सन् 2006मा नेपाल सुरक्षा परिषदको अस्थायी सदस्यमा पराजित भएको थियो। त्यस अघि दुई पटक चुनिएका बेला विश्व शीत युद्ध अमेरिकाको नेतृत्वमा प्रजातान्त्रिक खेमा र तत्कालीन सोभियत युनियनको नेतृत्वमा कम्युनिस्ट खेमाको समयबाट गुज्रिरहेको थियो भने नेपालमा पञ्चायती शासन थियो। त्यसबेला नेपाल परिषदको अस्थायी सदस्य बन्न सफल भएको थियो। तर मुलुकमा प्रजातन्त्र आएपछि परिषदको सदस्य बन्न एकपटक उम्मेदवारी दिए पनि असफल रह्यो। यसपटक उम्मेदवारी दिने समय पर्याप्त भएकाले अहिलेबाटै गृह कार्य सुरु भएको हो।
अस्ट्रेलियाको शैक्षिक क्षेत्रका दुई विज्ञले अध्ययनका लागि त्यहाँ पुगेका नेपाली विद्यार्थीहरूको बढ्दो संख्यालाई अध्यागमन विभागले अब रातो झण्डा देखाउनु पर्ने बताएका छन्। अस्ट्रेलियन नेसनल विश्वविद्यालयका प्राध्यापक एन्ड्रयू नर्टन र सिडनी विश्वविद्यालयका सहप्राध्यापक साल्भाटोर बवोन्सले नेपाली विद्यार्थीले अस्ट्रेलियाको महँगो शिक्षा लिन नसक्ने दावी गर्दै अध्यागमनले उनीहरूको आवागमन रोक्नुपर्ने बताएका हुन्। करिब 3 करोड जनसङ्ख्या भएको देशबाटै 50,000 बढी विद्यार्थी अध्ययनका लागि त्यहाँ पुग्नु आफैमा गम्भीर विषय भएको स्थानीय दैनिक पत्रिका the Sunday morning हेराल्डले समेत उल्लेख गरेको छ। नेपालको जनसङ्ख्याका आधारमा विद्यार्थीको अधिक संख्या, उनीहरूको अध्ययन, आर्थिक हैसियत लगायत विषयका आधारमा अध्यागमन निकाय गम्भीर हुनुपर्ने उनीहरूको भनाइ छ। नर्टनले भनेका छन्, नेपाल धेरै जनसङ्ख्या भएको देश पनि होइन र यो गरिब छ। उनीहरूले कसरी अस्ट्रेलियाको अध्ययन खर्च धान्न सक्छन् भन्ने प्रश्न सृजना गरेको भएकाले पनि यस्तो भनिएको हो। उनीहरूले अस्ट्रेलिया आउने नेपाली विद्यार्थीलाई अधिकांश व्यावसायिक शिक्षा अध्ययनका लागि आउने र थोरै तलबमा धेरै काम गर्न बाध्य हुने समेत दावी गरेका छन्। सन् 2017 यता अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थी भित्रिने देशको सूचीमा चीन र भारतपछि नेपाल रहेको छ। अस्ट्रेलियाली सरकारको तथ्याङ्क अनुसार एक वर्षको अवधिमा 65,746 जना नेपाली विद्यार्थीले अस्ट्रेलियामा विभिन्न विषय अध्ययनका लागि भर्ना गरिसकेका छन्।
संक्रमणकालीन न्यायको न्यायिक आयोगहरूमा पदाधिकारी सिफारिस गर्न गठित समितिले लामो समय निर्णय गर्न नसकेपछि राष्ट्रिय मानवाधिकार आयोग प्रक्रियाबाटै बाहिरिने भएको छ। प्रमुख आयुक्त अनुप राज शर्माले अनावश्यक उल्झनका कारण समितिबाट आयोग फिर्ता आउने निर्णयमा पुगेको बताउनुभयो। उहाँले भन्नुभयो, 10 महिना बितिसक्दा पनि समितिले निर्णय लिन सकेन, अब त्यसमा हामी बसिरहनु उचित हुँदैन। मैले हाम्रा प्रतिनिधिलाई फिर्ता हुन पत्र लेखिदिइसकेको छु।
सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग ऐनमा पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा गठन भएको 5 सदस्यीय सिफारिस समितिमा मानवाधिकार आयोगका अध्यक्ष वा अध्यक्षले तोकेका प्रतिनिधि पदेन सदस्य हुने व्यवस्था छ। त्यस अनुसारै गत चैत 12 गते पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा गठित सिफारिस समितिमा शर्माले आयोगका सदस्य प्रकाश वस्तीलाई प्रतिनिधिका रूपमा पठाउनु भएको थियो। वस्ती सर्वोच्चका पूर्व न्यायाधीश पनि हुनुहुन्छ। समिति राजनैतिक दाउपेचमा उल्झन थालेपछि शर्माले त्यसमा सहभागी हुँदा पीडितको न्याय पाउने अधिकारमा आघात पुग्ने बताउनुभयो। त्यस्तै सरकारले मानवाधिकार उल्लङ्घन तथा ज्याजती गरेका माथि कानून बमोजिम कारबाही गर्न नसकेको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले चिन्ता प्रकट गरेको छ।
नारायणगढ मुगलिन सडक खण्ड अझै केही दिन बन्द हुने भएको छ। पहिरो नियन्त्रणको काम भइरहेकाले मंसिर 27 गतेबाट 15 दिनका लागि दिउँसो 11 बजेदेखि 3 बजेसम्म सो सडक खण्ड बन्द हुँदै आएको छ। पहिरोग्रस्त क्षेत्रका ढुङ्गा झार्ने काम अझै नसकिएको नारायणगढ मुगलिन सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर शिव खनालले बताउनुभयो। उहाँले भन्नुभयो, अझै 15 दिन थप समय चाहिने भएकाले प्रमुख जिल्ला अधिकारीलाई जानकारी गराएका छौं।
मध्यपश्चिमाञ्चल विश्वविद्यालय एमयू सोमबारबाट उपकुलपति विहीन भएको छ। रजिस्ट्रार निमित्त छन् भने सेवा आयोग पनि नेतृत्वविहीन छ। उपकुलपति उपेन्द्र कुमार कोइरालाले असोज 6 गते पदावधि सकिएपछि त्यसको भोलिपल्ट सरकारले व्यवस्थापन संकायका डिन मस्तबहादुर गरन्जालाई 3 महिनाका लागि निमित्त उपकुलपतिको जिम्मेवारी दिएको थियो। त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक गरन्जा एमयुमा काजमा हुनुहुन्छ। गरन्जाको निमित्त उपकुलपतिको 3 महिने म्याद सोमबार सकिएको छ। निमित्त रजिस्ट्रार यामबहादुर कार्कीले अब अन्यल बढेको बताउनुभयो।
एक वर्षभन्दा मुनिको जनसंख्याको लैङ्गिक अनुपातमा असन्तुलनका संकेत देखा पर्न थालेका छन्। वातावरण, स्वास्थ्य, जनसंख्या सम्बन्धी गतिविधिको अनुसन्धान केन्द्र कृपा र संयुक्त राष्ट्र संघीय जनसंख्या कोष UNFPA हेटौँडामा सार्वजनिक गरेको तथ्याङ्क अनुसार 100 जना छोरीको जन्म हुँदा 105 भन्दा बढी छोरा जन्मने गरेका छन्। कृपाका निर्देशक आनन्द तामाङले भन्नुभयो, छोरा र छोरीको जन्मको संख्याको आधारमा यस्तो फरक पाइयो। लिङ्ग पहिचान गरेर भ्रूण हत्या गर्ने प्रवृत्ति मौलाउँदै गएको देखिएकाले यस्तो अवस्था आएको हो। बच्चा जन्मिनु अघि लिङ्ग पहिचान र विभेदपूर्ण लिङ्ग छनौट भइरहेकाले तराई र पहाडका केही जिल्लाको जनसंख्यामा लैङ्गिक असमानता देखिन थालेको कृपाको तथ्याङ्कमा उल्लेख छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीको अञ्चल कार्यालय काठमाडौँले 5 वर्ष अघि धनुषाका किसानबाट किनेको 48,700 किलो बासमती चामल थापाथली गोदाममै कुहिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गोदाममा रहेको चामलमा चिलेसा परेको, किरा स्पष्ट देखिएको, किराले चामल धुलो बनाएको र रङ परिवर्तन भएर खैरो भएको जनाउँदै खान अयोग्य भनेको छ। जिल्ला प्रशासन कार्यालयमा प्रतिनिधि सम्मिलित विभागको टोलीले पुस 1 मा अनुगमन गर्दा गोदाम नम्बर 24 मा 10 केजी र 25 किलोका सिलबन्दी बोरामा नेपाल खाद्य संस्थान 7172 उल्लेख भएको 323 क्विन्टल र गोदाम नम्बर 30 मा 10 र 20 किलोका बोराका 164 क्विन्टल बासमती चामल पाइएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। विद्युतीय माध्यमबाट गरिएको भुक्तानीमा कर फिर्ता दिने सरकारी व्यवस्था तत्काल कार्यान्वयन नहुने देखिएको छ। विद्युतीय माध्यमबाट भएको भुक्तानीका आधारमा मूल्य अभिवृद्धि कर रकमको 10%ले हुने रकम उपभोक्तालाई फिर्ता गर्ने सम्बन्धी विषयमा अध्ययन गर्न गठित समितिको प्रतिवेदनले यस्तो निष्कर्ष निकालेको हो। सबै विक्रेतासँग ग्राहकको ब्याङ्क खाता विवरण नहुने भएकाले विद्युतीय कार्ड मार्फत भएका कारोबारमा भ्याट फिर्ता गर्न नसकिने प्रतिवेदनमा उल्लेख छ।
Hotel Yak and Yeti brings back Sinners in Heaven with a bang. Ring in the new year 2020 with a fun-filled night on 31st December, 8 p.m. onwards with unlimited food and drinks. Live performance by Deepak Bajracharya and Rhythm Band. Flamingo and Aerial Act by Shrishti Maharjan. Groove in the beats of DJ Vidhan and DJ Rabbit and get a chance to win amazing lucky draws. For reservations, call 98010 47506.
विश्व बैंकको करिब 8 अर्ब रुपियाँ 70 मिलियन अमेरिकन डलर ऋणमा सञ्चालन हुने प्रकृतिमा आधारित पर्यटन कार्यक्रम सुरु नहुँदै त्यसको नेतृत्वका विषयमा विवाद उत्पन्न भएको छ। वन तथा वातावरण मन्त्रालय मार्फत 6 वर्ष चल्ने सो कार्यक्रमको नेतृत्व राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गर्ने कि राष्ट्रिय प्रकृति संरक्षण कोषले गर्ने भन्ने विवाद खडा भएको हो। बर्दिया, बाँके, शुक्लाफाँटा र रारा निकुञ्ज सहित गण्डकी प्रदेशका अन्नपूर्ण र मनास्लु संरक्षण क्षेत्रमा यो कार्यक्रम सञ्चालन गर्न प्रस्ताव गरिएको छ। वन मन्त्रालयको सबैभन्दा ठूलो यो कार्यक्रम गत साउनमै सुरु गर्ने भनिए पनि ढाँचामा कुरा नमिल्दा पछि धकेलिएको छ। विश्व बैंकले विदेशी परामर्शदाता परिचालन गरेर करिब एक वर्ष लगाएर तयार गरेको कार्यक्रमको विस्तृत प्रतिवेदन अर्थ मन्त्रालयमा थन्किएको छ। प्रतिवेदनमा कार्यक्रमको ढाँचा कस्तो हुने र कुन निकाय अन्तर्गत राखेर कार्यान्वयन गर्ने भन्ने उल्लेख छैन।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्गानिस्तानमा शान्ति स्थापनार्थ खटिएका 27 जना अभियानकर्ता तालिबानको अपहरणमा परेका छन्। पश्चिमी अफगानिस्तानमा युद्ध विरामको माग गर्दै आयोजित पिपल्स पिस मुभमेन्टको र्यालीमा सहभागी अभियानकर्ता सम्पर्कविहीन भएको स्थानीय अधिकारकर्मीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 6वटा कारमा सवार ती अभियानकर्तालाई तालिबानले मुख्य सडकबाट अपहरण गरेको फराह प्रान्तका उपप्रमुख मसुद बख्तवारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यद्यपि यसबारे तालिबानले भने कुनै प्रतिक्रिया जनाएको छैन। र्याली 2 साता अघि नै हेरात प्रान्तबाट सुरु भएको थियो। अमेरिकासँग शान्ति वार्ताको क्रममा रहेको भनिए पनि तालिबानले पटक पटक अफगान र त्यहाँस्थित अन्तर्राष्ट्रिय समूह लक्षित आक्रमण जारी राखेको छ।
अब खेल प्रसङ्ग। पोखरा प्रिमियर लिग पीपीएलमा आज बुटवल ब्लास्टर्स र विराटनगर टाइटन्स बीच प्रतिस्पर्धा हुँदैछ। पोखरा रङ्गशालामा हुने एलिमिनेटर राउन्डको खेल मध्याह्न 12:30 बजेपछि सुरु हुनेछ। आजको खेलको विजेता टोली फाइनल प्रवेश गर्नेछ। उपाधिका लागि शनिबार चितवन राइनोसँग उसले प्रतिस्पर्धा गर्नेछ। लिग चरणको अन्तिम खेलमा बुटवललाई हराउँदै विराटनगर तेस्रो स्थानमा रहँदै एलिमिनेटर राउन्डमा प्रवेश गरेको हो। बुटवल लिग चरणको एक खेल अगाडि नै दोस्रो स्थानमा रहँदै एलिमिनेटर राउन्डमा छनौट भइसकेको थियो। तेस्रो स्थानमा रहँदै विराटनगर छनौट हुँदा नेट रन रेटका आधारमा काठमाडौँ गोल्डन वरियर्स प्रतियोगिताबाट बाहिरिन पुग्यो। लिग चरणमा प्रदीप ऐरी नेतृत्वको विराटनगरले बुटवललाई पराजित गर्न सफल भएका कारण पनि सोमपाल कामी नेतृत्वको बुटवललाई आजको खेलमा दबावमा पार्न सकिने उसको योजना छ। यद्यपि लिग चरणको नियति दोहोर्याउन नदिएर बुटवल फाइनल प्रवेश गर्ने योजनामा रहनेछ।
यस्तै शहिद स्मारक ए डिभिजन लिग फुटबलमा आज 2 खेल हुँदैछ। ललितपुर स्थित एन्फा कम्प्लेक्समा दिउँसो 12 बजे ब्रिगेड बोइज क्लब र मनाङ मर्स्याङदी बीच प्रतिस्पर्धा हुनेछ। खेलेका 2 खेलमध्ये 2मा नै जित निकालेको मनाङ मर्स्याङदी तालिकाको शीर्ष स्थानमा उक्लन ब्रिगेड बोइजलाई पाखा लगाउने योजनासहित मैदानमा उत्रनेछ। शीर्ष स्थानमा रहेको मच्छिन्द्र क्लब 3 खेलमा 2मा जित र 1मा बराबरी गर्दै 6 अङ्कका साथ पहिलो स्थानमा छ। एक खेल कम खेलेको मनाङ गोल अन्तरका आधारमा तालिकाको दोस्रो स्थानमा छ। आजै हुने दोस्रो खेलमा सङ्कटा क्लब र जाउला खेल युथ क्लब बीच पनि प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभरका अधिकांश भूभागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पूर्वी पहाडी क्षेत्रमा भने आंशिक बदली रहने महाशाखाले जनाएको छ। केही बेर अघि 1 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:53 भए भने सूर्यास्त भरे साँझ 5:16 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।